नमस्ते हजुर, बर्खा लागेसँगै बाढी पहिरोले जताततै हानि पुर्याएको छ। त्यही क्रममा हामी यता अहिले कार्की टकराबाट फर्किँदैछौँ। यहाँ लौरुकमा एउटा कलभर्ट 4 गते रातिको भारी वर्षाले बगाएको रहेछ, त्यो हेर्नलाई जाँदैछौँ। अहिले हामी कार्की टकरा पोखरा महानगरपालिका वडा नम्बर 21 भने कि क्या हो गाँठी जस्तो लाग्छ। ल हेर्नुहोस् त, यो बाटोमा हिउँदोमा पानीको थोपो देखिन्न, अहिले जताततै भरिभराउ छ, बर्खा लाग्यो। हामी जाँदैछौँ लौरुकतर्फ। अब हाम्रो नगर प्रहरीको टोली। अगाडि बढ्दैछौँ हामी। बर्खाको बेलामा हजुर विशेष गरी खोलाको छेउछाउ बस्नुहुने महानुभावहरूले धेरै सुरक्षा अपनाउनु पर्ने हुन्छ। हिउँदोमा जस्तो हुँदैन, बर्खामा भेल आउँछ, बाढी आउँछ, पहिरो आउँछ, क्षति पुर्याउँछ। बाटो नै चिप्लो र चाप्लो हिलो यस्तो भएको छ। हो, यो कलभर्ट रहेछ राति बगाइदिएको।
यो बेलुका बगाइदिएको ठाउँ रहेछ।
हामीहरू नगर प्रहरी टोलीसहित छौँ। यो कलभर्ट रहेछ बेलुका बगाएको।
महानगर प्रहरी बलको टोली।
अहिले चाहिँ 4 गते राति बेलुका बगाएको। पछि बिहानमा यहीँको स्थानीयहरूले मिलेर पाइप दुईटा राखेर सवारी साधनलाई आवतजावतलाई सहज बनाइदिनु भएको रहेछ। अब हाम्रो विपदको प्राविधिक टोलीले अझै यसलाई चुस्त दुरुस्त बनाउने प्रयास गर्दै हुनुहुन्छ है त।
यो रहेछ भत्किएको। ओ सही साहब, ल आउनुहोस् आउनुहोस्, हाम्रो सही साहब पनि आउनुभयो है।
त नि यहीँ।
सन्ते दाइ यही रहेछ क्या, बनाइसकेछ। ल हरि दाइ यता आउनु, यता यता। यो त युट्युबमा आउँछ है भरे, यो युट्युबमा आउँछ है भरे।
होइन, त्यो हिमपाले यहाँ आकाशमा हुन्छ, राख्ने ठिक छ नि त अहिले होइन।
दुईटा हिमपाइप हाल्यो, दुईटा हिमपाइप हालेको रहेछ होइन। अझै दुईटा हालिदिए बलियो हुन्थ्यो कि है।
ठिक छ होला।
बर्खा लाग्यो, बर्खा लाग्यो, अब बाढी पहिरो आउँछ हजुर, जोगिएर बस्नु होला। आफू पनि जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस्। यो पुल राति, यो कलभर्ट राति भत्कियो रहेछ। मर्मत गरेर गाडी वरपर हुने सम्भावना छन्। पानी मजाले परेको छ।
फेरि यस्तै विपद, योभन्दा एकदम खतरनाक, एकदम दुःखद घटना हाम्रो पोखराको पोखरा महानगरपालिका वडा नम्बर 13 कसेरीमा पनि त्यस्तै भएको रहेछ। अब हामी त्यतातर्फ जाँदैछौँ। त्यहाँ चाहिँ राति ठुलै बाढी पसेछ, घरभित्र पनि पसेछ भन्ने कुरो सुन्नमा आएको छ। अब हजुरलाई म देखाउनमा पुऱ्याउँछु है त। साह्रै खतरा गाह्रो हजुर, बर्खाको बेलामा पानी नहुने ठाउँमा पनि जलमग्न भएको छ। डोजर एउटा देखियो, यही डोजरले घर बनाएको होला। अहिले हामी अब पामे नजिकै आइपुगेका छौँ। यो हो पामे बजार। यो हो वडा नम्बर 13। यस्तो हालत छ वडा नम्बर 13 को। यस्तो घरभरि पानी पसेको छ।
फेरि माथिबाट आएर त्यो बाँध नाघेर यता छिरेछ है सबै पानी चाहिँ। पोखरा महानगरपालिकाको प्रहरी टोलीले पनि उद्धार गर्दैछ।
ठाडो गरेर मात्र राखिदिनु, बाँध्नु भन्दैन, यसो ठाडो बनाएर राखिदिनु। ए। ठाडो बनाएर राखिदिनु, ठाडो बनाएर राखिदिनु।
गुड।
ठाडो बनाएर राखिदिनु।
ए ओ भाइ, ओ भाइ, ओ भाइ, हो त्यसलाई यहाँ तिम्रो खुट्टा हुनेमा राख, त्यहाँनिर खाली छ।
होइन, यहाँ तिनवटा यहाँ छ, तल छ, उता पनि तल अझ पाँच पाँचवटा।
अहिले हामी वडा नम्बर 20, पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 20 मा आइपुगेको छौँ। यहाँ पनि त्यस्तै अवस्था छ भन्ने सुन्नमा आएको छ। केही छिनमा म हजुरलाई के भएको रहेछ भन्ने कुरो देखाउँदैछु। यो असार साउन भदौ यति 3 महिना चाहिँ साह्रै गाह्रो। आफू जोगिन अरूलाई जोगाउन गाह्रो हुने। अहिले वडा नम्बर 20 भलाम रियाले चौर। यहाँबाट माथि उक्ल्यौँ हजुर हामी। ल, पुरा बाटो बाटो पानी आएको छ। यो पानी फेरि तर्काउन नमिल्ने खालको आएको रहेछ माथिबाट पानी। त्यही भएर सबै बाटो बाटै हिँडेको छ पानी। ल हेर्नुहोस्। पुरा पानी बाटो बाटो। यसरी पानी बाटोमा आएपछि त बाटो त टिकाउनै हुँदैन, नाला पुरा भरिएछ। ओहो, यहाँनिर त साह्रै साँघुरो रहेछ बाटो त। यहाँबाट माथि यो अरमला जाने बाटो हो के अरे, अब माथि कहाँसम्म अब जाने बाटो भत्किएको छ भन्छ। हेरौँ है त। ल यहीँबाट रोकियो बाटो। हँ?
फस्छ गाडी त यहीँ है।
यहाँ त फस्छ नि।
यहाँ मात्रै, उता पनि खतरा रहेछ नि त बाटो त। यहाँ त फस्छ नि। ल हजुर, जहाँसुकै बाटो बन्द, बर्खा लाग्यो, बाटो बन्द। अहिले हामी वडा नम्बर 20 मा छौँ। अघि पनि उता बाटो बन्द भएर फर्क्यौँ, अब यहाँ पनि बाटो बन्द, फर्किने।